नेपाल भारतको सीमावर्ती क्षेत्रमा रहेको महाकाली नदीमा आएको बाढीले डडेलधुराको परशुराम नगरपालिका 6 तातापानीका बासिन्दा मर्कामा परे। यहाँका एक दर्जन भन्दा बढी परिवार यतिबेला महाकाली नदीको बाढीका कारण विस्थापित भएका छन्। एक रिपोर्ट।
वर्षेनी महाकाली नदीको कटानको समस्या भोग्दै आएका डडेलधुराको तातापानीवासी यस वर्ष भने विस्थापित नै भएका छन्। बस्ती नै विस्थापन हुने अवस्था आएपछि यहाँका बासिन्दा यतिबेला आफन्तको घरमा आश्रय लिएर बसिरहेका छन्। बाढीबाट विस्थापित परशुराम नगरपालिका 6 तातापानीका बासिन्दाहरू यतिबेला उचित पुनर्स्थापनाको माग गरिरहेका छन्। बाढी प्रभावित क्षेत्रको निरीक्षणका क्रममा पुगेका प्रमुख जिल्ला अधिकारी सहितको टोलीसँग यहाँका स्थानीयले पुनर्स्थापना र पक्की तटबन्धको माग गरेका हुन्।
दिन भोक छैन, रात निद्रा छैन, के गर्ने कसरी कसले हाम्रो रासन यो राहत भन्दा पनि हामीलाई बस्ती दिए भने कति राम्रो हुन्छ। को सरकारले हेर्ला, आउन त आउँछन् नेताहरू होइन, यतिसम्म त यति 48 सालदेखि नेतागिरी हाम्रो यहाँमा हेरेन, नत्र हामीलाई यस्तो हुने थियो। हाम्रोमा हेरे भए त हामीलाई कति राम्रो हुने थियो। अहिले हामीलाई कसैले यो आफ्नो कमाइ खाने जमिन पनि यो बगडको र यो मसान घाट जस्तो बनाइदिएको छ।
पहिला बाटो हजुर पल्तिरै हो, किनारै किनार पल्तिरै हो। अहिले जाने यहाँ करिब चार परिवारको लगे जमिन हो। यो महाकाली हाम्रो यो लाल पूर्जामा बगिया छ आज जमिन।
सो क्षेत्रका बासिन्दाले वर्षौंदेखि नदी कटानको समस्या झेल्दै आएका छन्। वर्षौंदेखि नदीले कटान गर्दै आएको र यस वर्ष घर खेत केही बाँकी नराखेको स्थानीय नरसिंह धामीले बताए। अहिले सीमावर्ती नदी महाकाली आफ्नो लाल पूर्जा भएको जमिनमा बगिरहेको स्थानीयको गुनासो छ। महाकाली नदीको बाढीको उच्च जोखिममा रहेको तातापानी गाउँको पुनर्स्थापना गर्नुपर्ने स्थानीय गणेश बहादुर सिंहले बताए।
अहिलेको यो बाढीले यस क्षेत्रमा चाहिँ सबैभन्दा ठुलो बार बार पटक पटक चाहिँ 3-4 पटक यो ठाउँमा बाढी आएको हो र अरू बाढीले त्यति क्षति गरेको थिएन जति यो बाढीले गरेको छ।
आउँछन् सबै हेर्नेहरू त धेरै आउँछन्, तर यहाँ फोटो खिचेर लगेर पनि यहाँ व्यवस्थापन हाम्रो केही पनि छैन।
जिल्ला विपद व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्लाधिकारी मोहनराज जोशीले पहिरो तथा बाढी प्रभावित क्षेत्रका जनतालाई राहत वितरण गर्नुका साथै जनताको समस्याको समाधानका लागि आफू प्रतिबद्ध रहेको बताएका छन्।
वास्तवमा महाकाली नदी जहिले पनि यो बस्तीको लागि जोखिमको रूपमा रहेको अवस्था हामीले देख्यौँ र अब चाहिँ यहाँको स्थानीय सरकार र हामीले जिल्ला विपद व्यवस्थापन समितिबाट यो जोखिममा रहेको बस्तीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी सुरक्षित स्थानमा चाहिँ राख्न सकिन्छ अथवा यो बस्तीलाई कसरी जोगाउन सकिन्छ भन्ने सन्दर्भमा स्थानीय स्तरबाट, प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट के के गर्न सकिन्छ भन्ने सन्दर्भमा जिल्ला विपद व्यवस्थापन समितिले एउटा योजनासहित आफ्नो जुन यहाँको देखिएको वस्तुस्थितिको बारेमा चाहिँ एउटा योजना बनाएर अगाडि बढ्नेछ।
डडेलधुरामा बाढी तथा पहिरोले ठूलो क्षति पुर्याएको र त्यसको तथ्याङ्क सङ्कलन गर्ने कार्य भइरहेको जिल्ला प्रशासन कार्यालय डडेलधुराले जनाएको छ। तथ्याङ्क सङ्कलन भएपछि सोही अनुरूप स्थानीय, प्रदेश र सङ्घ सरकारसँगको समन्वयमा राहत तथा पुनर्स्थापनाका कार्यक्रम अगाडि बढाइने जिल्ला प्रशासन कार्यालय डडेलधुराले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।